Hello everyone, it's me Master Daju here. So we are back with another video, CMAT 2025 लाई लिएर। So let's get started है त। आजको भिडियो छ क्वान्टिटेटिभ एबिलिटीमा रहेको एभरेजेसको हैन। अब आज हामी जान्छौँ एभरेजेस भनेको के हो है त, अनि क्वेसन पनि गर्छौँ। So stay with us till the end है त। ओके, अब हामी हेरौँ एभरेज भनेको के हो भनेर है त। कन्सेप्ट र फर्मुला चाहिँ यो साइडमा हेरौँ हैन। अब एभरेज भनेको चाहिँ एभरेजलाई चाहिँ एक्स बारले डिनोट गर्छ है। सबभन्दा सुरुमा एक्स बार, यसलाई कलर चेन्ज गरौँ। एक्स बार भनेको चाहिँ एभरेज हो हैन। यसलाई चाहिँ के पनि भन्छ भन्दाखेरि मिन पनि भन्छ के, मिन पनि भन्छ हैन। अनि यसको फर्मुला चाहिँ के हो भन्दाखेरि, सिम्पल फर्मुला चाहिँ के हो भन्दाखेरि mean X bar is equals to sum of all data divided by number of data हो। यो चाहिँ हाम्रो एभरेजको फर्मुला हो है त। सो हामी यही फर्मुलामा रहेर चाहिँ क्वेसनहरू गर्छौँ। सो यति फर्मुला जान्नुभयो भने चाहिँ हजुरहरूले क्वेसन गर्न सक्नुहुन्छ है त। सो अर्को एउटा यसको अब यो चाहिँ ल्याङ्ग्वेजमा लेखियो हामीले हैन। अब हामीले यसलाई चाहिँ म्याथमेटिकल फर्ममा लेखौँ। के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ ओके यस्तो हुन्छ है। अब यो भनेको समेसन एक्स, एक्स भनेको चाहिँ अब डेटाहरू के, अब एक्स भनेको चाहिँ 1 2 3 4 5 6 भयो भने तिनीहरू सबैको सम गर्नु पर्यो अनि डिभाइड बाई कतिवटा डाटा छ भने लेख्नु पर्यो कि, त्यति हो है। ओके, सो यो भयो मिनको बारेमा। अब एउटा सानो एक्जाम्पल भनिदिइहाल्छु हैन। सपोज हामीलाई 2 3 4 5 6 9 यस्तो नम्बर दियो अरे हैन। अब यो नम्बरको चाहिँ हामीले एभरेज निकाल भनेर भन्यो भने हैन, के गर्नुपर्छ भन्दाखेरि x bar is equals to यो सबैको सम गर्नुपर्छ। यो सबैको सम गर्दा कति हुन्छ त, 2 + 3 + 4 + 5 + 6 + 9 गर्नु पर्यो कि। यो भनेको अब यो गर्दाखेरि कति आउँछ त भनेर हेरौँ है त। 3 2 5, 5 10 20 29 आयो हैन। 29 डिभाइडेड बाई कतिवटा नम्बर छ त यहाँ, 1 2 3 4 5 6वटा नम्बर छ हैन। 29 बाई 6। अब यसको एन्सर कति आउँछ त्यो चाहिँ हाम्रो मिन हुने हो है त। हो, त्यसरी गरिन्छ हामीले। सो यो भयो हाम्रो सानो इक्जाम्पल भयो हैन। अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ है त। अब चाहिँ so let's get start with questions है त। यो चाहिँ अब हामीले अब जुन गर्न लागेको छ नि क्वेसन, त्यो चाहिँ हाम्रो पहिलाको सिम्याटहरूमा नि आएको छ हैन। सो तिनीहरू नै क्वेसन बटुलेर हामीले लिएर आएको छौँ। सो let's get started है त। ओके, हाम्रो फर्स्ट क्वेसन छ, the average age of boys in the class is twice the number of girls in the class. If the ratio of boys and girls in the class of 36 is 5:1, what is the total ages of years of boys of the class भन्नु भन्यो नि त। हामीलाई चाहिएको छ के त भन्दाखेरि टोटल के भयो यो total ages of years of the boys भनेको छ नि त। सो हामीले यसको लागि सुरुमा के गर्नु पर्यो भन्दाखेरि नम्बर अफ बोइज कति छ भनेर निकाल्नु पर्यो कि। अब हामीलाई दिएको छ रेसियो र टोटल नम्बर दिएको छ भनेपछि अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि लेट गर्ने। लेट के गर्ने भन्दाखेरि ratio of boys and girls भनेको छ नि त। सो बोइज, नम्बर अफ बोइजलाई 5x late गर्ने। हामीले 5x किन लेट गऱ्यौँ भन्दाखेरि यहाँ 5 छ नि त, अनि 5 इन्टु एक्स 5x भयो नि त। सो त्यहीवाला लेट गरेको। अनि similarly is equals to 1x, 1 किन भयो भन्दाखेरि यहाँ 1 छ, सो 1x भयो नि त। सो अब यो दुइटालाई जोड्दाखेरि चाहिँ 36 हुनु पऱ्यो भनेर भनेको छ कि, यसले यही भनेको छ नि त, किनभने टोटल नम्बर त 36 छ नि त क्लासमा त, भनेपछि 5x plus x is equals to 36 गर्नु पऱ्यो होइन। सो एक्सको भ्यालु आउँछ 6, किनभने 5 प्लस एक्स भनेको 5 प्लस 1 भनेको 6 भयो, अनि 6 इज 36 भयो होइन। सो एक्सको भ्यालु 6 आयो नि त। अब हामीले नम्बर अफ बोइज चाहिँ कति छ भनेर थाहा पाउनु पर्दाखेरि 5x छ नि त। सो 5 इन्टु एक्स भनेको 5 इन्टु 6 भनेको 30 भयो नि त। भनेपछि 30 जना चाहिँ केटाहरू रहेछन् भन्ने कुरा बुझ्यो है त। ओके, हाम्रो अघि कति आएको थियो भन्दाखेरि number of boys is equals to 30 आएको थियो। अब नम्बर अफ बोइज 30 भयो, अनि टोटल क्लासमा 36 जना छन् भनेपछि नम्बर अफ गर्ल्स भनेको 6 आउने भयो नि त, होइन त। अब हामीलाई यहाँ क्वेसनमा के दिएको छ भन्दाखेरि Average age of boys is twice the number of girls भनेको छ नि त हैन। सो हाम्रो एभरेज अफ बोइज भनेको चाहिँ twice the number of girls हो नि त। अब नम्बर अफ गर्ल्स 6 जना छ भनेपछि ट्वाइस 6 भयो भनेपछि यो भनेको 12 भयो हैन। सो बोइजहरूको चाहिँ एभरेज एज चाहिँ 12 छ भनेर थाहा भयो त हामीलाई यहाँबाट। ओके, अब हामीले के छ भन्दाखेरि अघि भन्ने फर्मुला थियो त हाम्रो x bar is equals to total sum of all upon number of observation थियो हैन। भनेपछि सम अपन नम्बर अफ त्यो थियो हैन। सो अब हामीलाई एक्स थाहा छ, बोइजको निकाल्नु पर्यो नि त हामीलाई। हेर त, sum of ages of total ages of years of boys निकाल्नु पर्ने हामीलाई हैन। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि एक्स बारको ठाउँमा 12 थाहा छ हामीलाई, भनेपछि यसलाई डिलिट गरौँ है, यसलाई हल्का मेटौँ यतापट्टिबाट यसो गरौँ। अनि 12 is equals to अब सम के हो थाहा छैन हामीलाई, निकाल्नु पर्यो त्यही हो हैन। भनेपछि sum of age upon number of boys कति आएको थियो हाम्रो अघि कति आएको थियो हाम्रो नम्बर अफ बोइज 30 आएको थियो हैन। सो 30 यहाँ लेखाएको छ नि 30, यो 30 यहाँ हाल्यो हामीले हैन। सो अब सम अफ एज कति हुन्छ त भन्दाखेरि यसलाई यहाँ ल्याएर मल्टिप्लाई गरिदिने हैन। त्यो भनेको कति हुन्छ 12 टाइम्स 30 हुन्छ, त्यो भनेको 360 हुन्छ है त। So sum of age equals to 360 भनेर आयो त। सो यहाँ हेरौँ, यहाँ अप्सन कहाँ छ, अप्सन बीमा छ 360 भनेपछि अप्सन बीलाई चाहिँ टिक लगाइदिनु पऱ्यो यसरी है त, गोलो लगाइदिनु पऱ्यो त, भर्नु पऱ्यो है। ल यही थियो हाम्रो फर्स्ट क्वेसन, बुझ्नुभयो होला, नबुझ्यो भने कमेन्ट गर्नु हैन, I will get back to you. अब सेकेन्ड क्वेसनमा जाऊँ है त। ओके, सो नेक्स्ट क्वेसनमा अगाडि बढौँ हामी हैन। नेक्स्ट क्वेसन पढ्दाखेरि चाहिँ the average age of a husband, his wife and his daughter 3 years ago, 3 years ago भनेको छ यहाँ, 3 years ago was 27 years old and that of his wife and daughter 5 years ago भनेको छ हैन। दुईजनाको मात्रै 5 years ago was 20 years old. So हाम्रो हस्बेन्डको प्रेजेन्ट एज, हाम्रो मतलब त्यो वाइफको हस्बेन्डको प्रेजेन्ट एज चाहिँ कति भयो निकाल्नु पऱ्यो है त। सो अब सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि लेट गर्ने हो क्या, लेट एक्सवाइजेड गर्ने हैन। अब यहाँ एक्स भनेको चाहिँ हस्बेन्डको प्रेजेन्ट एज हैन, एक्स भनेको हस्बेन्डको हस्बेन्ड, why भनेको वाइफ, डटर भयो हैन। सबैको प्रेजेन्ट एज हो यो, प्रेजेन्ट एज चाहिँ एक्सवाइजेड लेट गरेर हामीले हैन त। सो अब हामीले दिएको छ के त भन्दाखेरि husband wife and daughter 3 years ago भनेको छ नि त। सो अब हामीले एभरेज निकाल्ने के, एभरेज भनेको के हो त भन्दाखेरि हस्बेन्ड वाइफ र डटर तिनजनाको एभरेज 3 इयर्स अगो भनेको छ नि त हैन। भनेपछि x minus 3 plus y minus 3 plus z minus 3 by 3 गऱ्यो हैन त। सो अब यो भनेको कस्तो आउँछ भन्दाखेरि अब यो हामीलाई मिन त थाहा छ हामीलाई, यहाँ भनेको छ नि त average is 27 years old भनेको छ नि त हैन। भनेपछि यहाँ 27 गर्नु पर्यो, यो भनेको यो भयो हैन। अब यो 3 चाहिँ यहाँ मल्टिप्लाई भएर आउँछ के अरे, भनेपछि यहाँ मल्टिप्लाई बाई 3 गरिदिने, is equals to x minus 9 plus y plus z भयो नि त। 9 गरेको बुझ्नु होला, minus 3 minus 3 minus 3 गरेपछि माइनस 9 हुन्छ हैन। सो त्यही भएर चाहिँ हामीले माइनस 9 लेखेको है त यहाँ। सो अब हाम्रो इक्वेसन के आयो भन्दाखेरि 7 3 21को 21को 1 2 3 6 81 is equals to x plus y plus z minus 9 भयो नि त। यति आयो नि। अब हाम्रो एक्स प्लस why plus जेडको भ्यालु कति आयो भन्दाखेरि 9लाई यतापट्टि ल्याउने, 81 प्लस 9 हुन्छ, त्यो भनेको 90 हुन्छ है त, is equals to 90 आयो नि त। यो चाहिँ हाम्रो इक्वेसन आयो एउटा है त। सो यसलाई चाहिँ याद गर्नु पऱ्यो है त, अरूलाई मेटिदिउँ हामी, यति चाहिँ याद राखौँ है त। हाम्रो के थियो त अघि भर्खर भन्दाखेरि x plus y plus z is equals to 90 थियो होइन त। एउटा कन्डिसन यो आयो। अब अर्को कन्डिसन के दिएको छ भन्दाखेरि and that of wife and daughter 5 years ago was 20 years भनेको छ होइन। अब वाइफ एन्ड डटरको मात्रै एक्स बार निकाल्नु पऱ्यो होइन, अनि is equals to वाइफको कति छ वाइ थियो होइन, माइनस 5 किनभने 5 इयर्स अगो भनेको छ होइन, अनि प्लस अब जेड माइनस 5 हुने भयो नि त, बुझ्यो नि होइन। 5 इयर्स अगो भएर माइनस 5 गरेको, अनि वाइ र जेड भनेको वाइफ र डटर भयो नि त, डिभाइडेड बाई 2 गर्नु पऱ्यो किनभने दुइटा मात्रै हो नि त अहिले यहाँ त। सो 2 भयो त। अब यहाँ बस 20 इयर्स भनेको छ नि त, सो यसको ठाउँमा 20 लेख्नु पऱ्यो इन्टु 2, यो यहाँ आएर मल्टिप्लाई भयो होइन, is equals to y plus z minus 10 भयो नि त, बुझ्यो नि होइन। यो सिम्पल यसलाई माइनस 5 माइनस 5लाई माइनस 10 लेखेको मात्रै हो, 2 यता मल्टिप्लाई भयो है त।
सो अब 20 इन्टु 2 भनेको 40 प्लस 10 भनेको 50 भयो नि त। 50 is equals to Y plus Z भयो नि त। सो अब हामीलाई यो थाहा छ, अनि हामीलाई यो थाहा छ भनेपछि हामीलाई निकाल्नु पर्ने त यो एक्स हो नि त, किनभने एक्स भनेको त हस्बेन्डको प्रेजेन्ट एज हो नि त होइन। सो हामीलाई एक्स निकाल्दाखेरि चाहिँ हामीलाई why plus जेडको भ्यालु 50 हो भन्ने थाहा छ भने हामीले यो why plus जेडको ठाउँमा 50 हाल्न पायो नि त होइन। So x plus 50 is equals to 90 भनेर लेख्न पायो नि त। यो चाहिँ यो यहाँबाट आएको है। अनि यो भइसकेपछि x is equals to 90 minus 50 भनेको कति हुन्छ? 40। 40 भनेपछि हाम्रो हस्बेन्डको चाहिँ प्रेजेन्ट एज चाहिँ 40 रहेछ है त। सो हामीले यहाँ अप्सनमा खोजौँ 40 कहाँ छ भनेर। सो अप्सन बीमा 40 छ भनेपछि option B is the correct answer भनेर बुझ्यो है त। So let's move on to next question अब। ओके, सो नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि the average of 5 number is 25. If 4 of the numbers are 30, 29, 25 and 20, the average of 3 larger number is के हो भनेर भनेको छ होइन त। सो हामीलाई चारवटा नम्बर दिएको छ अनि एभरेज अफ पाँचवटा नम्बर भनेर दिएको छ होइन त। सो अब यसमा सबभन्दा सुरुमा चाहिँ फिफ्थ नम्बर के हो भनेर पत्ता लगाऊँ, अनि त्यसपछि लार्जेस्ट तिनवटा नम्बरको एभरेज पत्ता लगाऊँ। सिम्पल छ यो क्वेसन है त। ल अब सुरुमा एभरेज अफ 5 नम्बर भनेर हेरौँ है त। यो भनेको सम अपन 5 गर्नु पऱ्यो है त। सम चाहिँ के को गर्नु पऱ्यो भन्दाखेरि यिनीहरू चारवटाको प्लस एउटा के को फाइन्ड गर्न लाग्यो त्यसको है त। भनेको 30 plus 29 plus 25 plus 20 plus A भनौँ होइन। ए भनेको चाहिँ हामीलाई थाहा पाउनु पर्ने नम्बर हो है त। डिभाइडेड बाई 5, किनभने यहाँ पाँचवटा नम्बर छ होइन। सो यो त थाहा छ हामीलाई, यो भनेको 25 भनेर दिएको छ नि त हामीलाई। सो 25 is equals to अब यसको सम गर्नु पऱ्यो। सम गर्दाखेरि कति हुन्छ? 9 14 को 4 1 3 4 5 6 7 8 9 10 हुन्छ नि त। 104 बाई 5 हुने भयो नि त। यस्तो हुने भयो है। अब यहाँ क्रस मल्टिप्लिकेसन गर्नु पऱ्यो, यसले यहाँ गर्नु पऱ्यो होइन। सो 125 हुने भयो भनेको is equals to 104 plus A हुने भयो है त। सो अब हामीले यसलाई यता लगेपछि ए को भ्यालु आउने भयो के अरे। अब ए भनेको चाहिँ 125 माइनस 104 हुन्छ होइन, यो त थाहा छ नि हामीलाई होइन। सो यो भनेको चाहिँ 5 माइनस 4 भनेको 1, 2 माइनस 0 भनेको 2, 1 माइनस 1 भनेको 0 होइन त। सो ए को भ्यालु आयो 21 आयो होइन त। सो ए को ठाउँमा हामीले 21 लेख्न पायो नि त। अब हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरि average of larger number, average of 3 larger number भनेको छ होइन त। सो यो पाँचवटा नम्बरबाट सबभन्दा लार्जेस्ट तिनवटा नम्बर कुन हो त? 30, 29 र 25 भयो होइन। सो हामी त्यही तिनवटाको चाहिँ एभरेज निकाल्नु पऱ्यो क्या। अब हामीले 30, 29 र 25 को एभरेज निकाल्नु पर्दाखेरि हामीलाई थाहा छ फर्मुला के हो भनेर, is equals to 30 plus 29 plus 25 divided by 3 हुन्छ होइन। त्यो भनेको चाहिँ कति हुन्छ त्यसलाई सम गर्दाखेरि 9 plus 5 14 4 1 3 4 5 6 7 8, 84 बाई 3 हुन्छ होइन त। अब 3 2 जा 6 अनि 2 यता गयो 3 8 जा 24 होइन त, भनेपछि 28 आयो होइन त। सो मिन अफ फर्स्ट के थ्री लार्जेस्ट नम्बर भनेको चाहिँ mean of three largest number भनेको चाहिँ 28 आउने रहेछ है त। सो यो क्वेसन सिम्पल थियो, आयो। अब 28 अप्सनमा खोजौँ, यहाँ 26, 27, 28 यहाँ छ होइन त। So yeah this is the correct answer होइन। यसमा के नबुझेको छ भने कमेन्ट गर्नु है त। ओके, आजको लागि चाहिँ यति नै गरौँ होइन। आजको यो भिडियोमा चाहिँ हामीले तिनवटा क्वेसन चाहिँ गऱ्यौँ सिम्याटको पहिलाको, अनि अलिकति कन्सेप्टहरू हेऱ्यौँ होइन। सो अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले अझै बढी प्र्याक्टिस क्वेसनहरू लिएर आउँछौँ। सो सब्सक्राइब गरेर राख्नु होला, अनि त्यसपछि फलो गरेर राख्नु होला इन्स्टाग्राममा पनि। अनि या आजको लागि यति नै। So see you in next video, bye bye guys.